सबैजनालाई welcome छ। आज हामी आयोनिक इक्विलिब्रियमकै नयाँ लेक्चरमा छौँ। आज हामी बेसलाई अगाडिको लेक्चरहरूमा हामीले चिनिसकेका छौँ, होइन? यदि नचिन्ने साथीहरूलाई पनि मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, होइन? अनि त्यस पछाडि हामी कम्पेरिजन गर्छौँ, कस्ता खालका बेसहरू चाहिँ स्ट्रङ्गर हुन्छन्, होइन, कस्ता खालका विक हुन्छन् भन्ने कुराहरू हामी अलिकति फरक तरिकाले, फरक विधि तरिकाले हामी हेर्छौँ। ल, मैले ढिलो नगरिकन सबैजनालाई एनएबी प्रोमा welcome पनि गरेँ, होइन? सबैलाई welcome छ है एनएबी प्रोमा। If you are new here, please like, share and subscribe the NAB Pro, because comment section is also free of cost to all my dear student. ल, मैले अलिकति थोरै बुझाइहालेँ। थोरै यहाँ हेरौँ, हामीले स्ट्रङ बेसलाई कसरी बुझेका छौँ भन्दाखेरि, फर इक्जाम्पल हामीसँग एउटा छ सोलोट हो। हामीसँग के छ अरे? सोलोट छ हो। यसलाई हामीले वाटरसँग यदि डिजल्भ गराइदिने हो भने, मानौँ यदि यो वाटर छ, यसलाई यहाँ हालेर डिजल्भ गराइदिने हो भने, यदि यो चाहिँ कम्प्लिटली आयोनाइजेसन भयो, होइन भने, एउटा क्याटायन दियो भने र अर्को एनायन दियो भने, यसलाई हामीले के भनेका थियौँ? यो चाहिँ स्ट्रङ एसिड हो भनेर, सरी, बेस हो भनेर भनेका थियौँ। सेम यहाँ पनि त्यही कुरा लागु हुन्छ। फर इक्जाम्पल यो चाहिँ सोलुट के छ अरे? एनएओएच छ। यो इलेक्ट्रोलाइट हामीलाई थाहा थिएन, अब थाहा भयो। अब यसलाई डिजल्भ गरिदिने हो भने वाटरसँग, that gives एउटा दिन्छ एक्वस सोलुसनमा एउटा एनए प्लस दिन्छ, अर्को ओएच माइनस दिन्छ हो। अब यो चाहिँ कम्प्लिटली के भयो त? डिसोसिएटेड इन्टु the ion भयो। अब यसलाई हेर्ने हो भने यसलाई यसरी पनि हामीले हेर्न सकिन्छ। फर इक्जाम्पल, होइन, जस्तै हामीसँग के छ? एनएओएच छ हो। यसलाई हामीले के गर्यौँ? वाटर हाल्यौँ हो। वाटर हाल्ने हो भने के भयो अरे? एउटा आयो एनए प्लस हो। अब फेरि अर्को आयो, के आयो? ओएच माइनस आयन आयो दियो। अब यो एरोले के रिप्रेजेन्ट गर्यो भने completely dissociated into the ion. अब यसैलाई के भन्यो? स्ट्रङ बेस भन्यो है। अब सबै फेरि सबै कम्प्लिटली टुक्रिने जतिको चाहिँ अब हामी कम्पेरिजनमा जान्छौँ, को चाहिँ स्ट्रङ्गर हुन्छन्, के कारणले स्ट्रङ्गर हुन्छन् भनेर, होइन? अब अलिकति थोरै विक बेसलाई पनि फेरि पनि दोहोऱ्याएँ मैले, होइन? जस्तै अब विक बेस कसलाई भन्ने भन्ने कुरा पनि त आउँछ, जो चाहिँ पार्सियल्ली आयोनाइज हुन्छ हो। अघि हालेकै जस्तो सोलुसनमा हेर्ने हो भने जो चाहिँ पार्सियल्ली आयोनाइजेसन हुन्छ, तिनीहरूलाई नै के भन्ने भनेको छ? ल, म एउटा बेसको इक्जाम्पल दिइहाल्छु सबैलाई सजिलो हुने गरी। जस्तै हामीले राखौँ NH4OH भन्ने एउटा बेस छ अरे। यदि हामीले सेम अघिको जस्तै वाटरसँग यदि डिजल्भ गरिदिने हो भने that gives एउटा दिन्छ तिम्रो NH4+ ion र अर्को ओएच माइनस आयोन दिन्छ। अब यो बोन्डले के रिप्रेजेन्ट गर्यो भने यो चाहिँ पार्सियल्ली के भयो त? आयोनाइज भयो भन्दैछ है। पहिला कुरा बुझ, पार्सियल्ली आयोनाइज हुनु भनेको चाहिँ के हो त? यो विक बेस हो। अब हामीसँग त मिक्सर देला, जस्तै फर इक्जाम्पल NH4OH देला, होइन? अब AlOH3 देला, होइन? अर्को त्यस्तै गरेर अरू पनि दिन सक्छ, जस्तै CuOH whole two देला, होइन? अब तिमीलाई के भन्छ भने इक्जाममा, लु यति मध्येमा चाहिँ सबैभन्दा स्ट्रङ्गर बेस कुन हो अथवा विक बेस कुन हो भनेर छुट्याउन पनि छुट्याउ भनेर सोध्छ क्वेसन। हामी there are the numerous factor which is depend upon the strength of base, होइन? स्ट्रेन्थसँग चाहिँ यो चाहिँ के कतिवटा फ्याक्टरहरू छन् भन्ने कुरा हामी हेर्छौँ प्रोपरली। ल, मैले ढिलो नगरिकन लिएर गइ नै हालेँ, सबैलाई सजिलो तरिकाले भन्ने म प्रयास गर्छु। ल, अहिले मैले नर्मली सबैलाई भने स्ट्रङ बेसको कहानी, होइन? जसमा अलिकति डिग्री अफ आयोनाइजेसन के हुन्छ? Completely dissociated into the ion भयो भने nearly equal to the one हुन्छ हो। अब अर्को कुरा फेरि डिग्री अफ आयोनाइजेसनकै कुरामा, यसमा भनेको चाहिँ लेस देन वान भयो, वानभन्दा धेरै कम हुन्छ, सिम्पल कुरा हो। यसमा हामीले इक्जाम्पल हेर्न सकिहाल्छौँ। अब के के फ्याक्टरहरू छ त? डाइरेक्ट ढिलो नगरिकन डाइरेक्ट मेन टपिकमा गइहालौँ। ल, जस्तै हामीसँग के छ? कम्पेरिजन अफ स्ट्रेन्थ अफ बेसेसमा जस्तै अब जस्तै के के कुरामा चाहिँ डिपेन्ड हुन्छ? जस्तै अब साइजमा डिपेन्ड हुनसक्छ हो। जस्तै के साइजमा छ? अब यहाँ हेरौँ है, म यहाँनिर पढ्दै पनि जान्छु, ध्यान पनि दिँदै जाउँ। जस्तै यहाँ हेरौँ त, हामीसँग के छ? Size of metal cation in metal hydroxide. अब पहिला सुन है, यहाँनिर यति मात्रै हेरौँ त। पहिला यहाँ साइज के भयो त? यदि मेटल क्याटायन छ भने त्यो पनि केमा? हाइड्रोक्साइडमा। जस्तै हाम्रो अल्काली मेटलहरू होस् अथवा कुनै पनि मेटलसँग चाहिँ यदि एट्याच छ भने hydroxide, that means OH- ion चाहिँ यदि एट्याच भएको छ भने त्यसमा चाहिँ जति धेरै साइज बढ्दै गयो, सुन है, जति धेरै साइज बढ्दै गयो त्यसले के हुने भयो त भन्दाखेरि अब यहाँ हेर, न्युक्लियसको जति धेरै मोटोपन छ, साइज छ, अब यिनीहरूको बिचको एट्र्याक्सन त के हुने भयो? कम हुने भयो। भने पछाडि सजिलैसँगले यसले त इलेक्ट्रोन के गर्ने भयो त? लुज गर्ने भयो। That is the major issue हो। त्यस कारणले गर्दाखेरि यो के भयो त? स्ट्रङ बेस हुन जान्छ। सेम माथिको जस्तै कन्सेप्ट हो। हो, के हुने रहेछ त? स्ट्रङ बेस हुन्छ। यति कुरा बुझिहाल्यो होला हो। जस्तै अब इक्जाम्पल हेरौँ न, जस्तै हामीसँग यहाँ अल्काली मेटलको छ इक्जाम्पल। यहाँ हेरौँ, यहाँ के छ? एउटा बाटोमा हेरौँ, यहाँ लिथियम छ, अर्को LiOH, lithium hydroxide, sodium hydroxide, potassium hydroxide, rubidium hydroxide, यो CsOH भनेको छ। यो पनि सबै के हुन्? अल्काली मेटल हुन् हो। अब अल्काली मेटलमा हाइड्रोक्साइड जोडिएको छ भने सबैभन्दा ठुलो साइज हेर्नु पऱ्यो नि त होइन। अब के हुँदो रहेछ त? जति धेरै साइज बढ्यो त्यति धेरै नै के हुन्छन् त? स्ट्रङ्गर बेस हुन्छन्। अब कम्पेरिजन गर्ने हो भने साइज सबैभन्दा ठुलो कसको भयो? यो चाहिँ के रहेछ त भन्दाखेरि अल्काली मेटलसँग चाहिँ के भइरहेछ त? एट्याच छ भने हाइड्रोक्साइड। तिमीलाई मैले पहिला पनि क्लास 11मा जस्तै यो पेरियोडिक टेबल पढाउँदै गर्दाखेरि मैले यो फर्स्ट ग्रुपको जुन छ मैले अलिकति थोरै प्याटर्नमा भनेको पनि थियो होला, अलिअलि याद छ कि छैन। म यसलाई अलिकति थोरै फरक तरिकाले भनिदिन्छु ल। यो हाइड्रोजनलाई एक्सपेक्ट जुन तरिकाले यसलाई चाहिँ के गर्छौँ हामी, यो हाइड्रोजनलाई चाहिँ अल्काली मेटल मान्दैनौँ होइन। अब योदेखि बाहेक हामीले यो पिरियडै याद गर्ने तरिका, यो ग्रुप याद गर्ने तरिका के थियो त? हलिना हो के रबसे फरियाद भनेर याद गरेको छ, थाहा छ? रबसे फरियाद हो। यति पढाएको छ कि छैन? Lithium, sodium, potassium, rubidium, calcium हो, यति पढेको छ नि होइन? हो, यसमा हेर त, यो पिरियड टेबल अनुसार हेर्ने हो भने साइज कसको भयो? यसको ठुलो भयो, त्यस पछाडि यसको भयो, त्यस पछाडि यसको भयो, त्यस पछाडि मात्रै यसको छ। त्यस कारणले गर्दा स्ट्रङ बेस चाहिँ को हुने रहेछ त? क्याल्सियम हाइड्रोक्साइड हुन्छ। त्यस पछाडि मात्रै रुबिडियम हाइड्रोक्साइड हुन्छ, त्यस पछाडि पोटासियम हाइड्रोक्साइड हुन्छ, त्यस पछाडि सोडियम हाइड्रोक्साइड हुन्छ, त्यस पछाडि मात्रै लास्टमा के हुने रहेछ त? के हुन्छ? लिथियम हुन्छ है। अब यति कुरा हामीले अगाडिको क्लास 11मा पनि हेरेका छौँ र यही कुरा दोहोरिँदैछ यहाँनिर। साइज यदि यसरी तिमीलाई इक्जाममा चाहिँ यसरी ठ्याक्कै मिक्सर फर्ममा आयो चट्ट भने तिमी भनिदिनु पर्यो, जति धेरै साइज बढ्यो त्यति धेरै नै स्ट्रङ बेस हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो सिएसवाला चाहिँ के हुने रहेछ त? स्ट्रङ हुन्छ भनेर भनिदिने है। अब अर्को कुरा हेर तिमी, जस्तै यो बेसको स्ट्रेन्थ हामीले एउटा इक्जाम्पल हेरिहाल्यौँ। अर्को यो तिमीलाई ग्रुप अर्को टूमा पनि हामीले भनेको थियौँ नि होइन, यो तिमीलाई याद छ छैन? यहाँ है, बेटा मागे कार स्कुटर बाप राजी भनेर पढाएको थियो नि हो। बेटा मागे कार स्कुटर बाप राजी हो। अब यो पोर्सनमा यदि फेरि अहिलेको जस्तै हाइड्रोक्साइड जोडिएको छ भने सबैभन्दा ठुलो कसको हुन्छ? हो, बेरियमको हुन्छ हो। त्यस्तै गरेर यो अब एसआरको होला, त्यस पछाडि सिएको हुन्छ, त्यस पछाडि एमजीको हुन्छ, त्यस पछाडि मात्रै बिएको हुन्छ। यो कारणले गर्दाखेरि पनि हामी साइजका आधारमा पनि के भन्न सक्यौँ? कसको स्ट्रेन्थ चाहिँ धेरै हुन्छ र कसको स्ट्रेन्थ कम हुन्छ भन्ने कुरा पनि हामी यसरी भन्न सक्छौँ। अब याद गर्नु पर्दैन होला यदि यसरी चाहिँ जानियो भने है। ल, अब आयो अर्को टपिक, यसैको अर्को कम्पेरिजनमा यदि हेर्ने हो भने यदि अक्सिडेसन नम्बर, अब यसमा पनि थोरै छ फरक। जस्तै जसको चाहिँ यदि अक्सिडेसन नम्बरको कुरामा हेर्ने हो भने जसको चाहिँ अक्सिडेसन नम्बर धेरै हुन्छ त्यो चाहिँ विकर बेस हुन्छ होइन। अब यो त थाहा छ सबैलाई अक्सिडेसन नम्बरको कुरा। अब यसमा फेरि सेम अघिको जस्तै, अब त अघिको जस्तै त नआउन सक्ला, तर मिक्सर फर्ममा यदि आयो भने तिमीलाई अघिको पो सिमिलर फर्ममा आयो, तर अब मिक्सर फर्ममा आयो भने तिमीले के भन्न सक्नुपर्छ? सबैको अक्सिडेसन नम्बर भनिदिने हो। अब यो त तिमीलाई क्यालकुलेट गरेर देखाउनु पर्दैन होला हो। अब यो त तिमीलाई थाहा छ यति नर्मल कुराहरू त होइन। अब यसमा चाहिँ तिमीले के भन्न सक्छौ भने जसको चाहिँ ग्रेटर हुन्छ भ्यालु अफ अक्सिडेसन नम्बर त्यो चाहिँ के हुन्छ? विकर, सबैभन्दा के हुन्छ? विकर के हुन्छ? बेस हुन्छ। भने पछाडि स्ट्रङ त को हुने भयो? यो हुने भयो होइन। हो, यो आधारले पनि हामी के भन्न सक्छौँ त? के भन्छौँ?
अब greater the value of oxidation number, weaker is the base पनि भन्न सक्छौँ। अब आयो अर्को कुरा, तिमीलाई याद छ याद छैन ध्यान देऊ। जस्तै इलेक्ट्रोनेगेटिभिटीको कुरामा होइन, जस्तै सेम पिरियडको कम्पाउन्डहरू पनि त आउन सक्ला होइन। अब त्यस्तो हुँदाखेरि अब तिमीले बुझ्नुपर्छ जसको चाहिँ लोवर भ्यालु हुन्छ इलेक्ट्रोनेगेटिभिटीको त्यही नै स्ट्रङ्गर बेस हुन्छ हो। अब तिमीले यसमा चाहिँ electronegativity of the same period having the lone pair छ भने हो। अब यसमा हेर तिमी, अब हामीले बुझ्छौँ यहाँनिर थोरै फरक तरिकाले। जस्तै यो एमोनिया छ, एउटा वाटर छ, एउटा हाइड्रोजन फ्लोराइड छ हो। अब यसमा हेर्ने हो भने lone pair electronegativity atom of the same period having lone pair हुँदाखेरिको कन्डिसनमा जसको चाहिँ लोवर भ्यालु भयो इलेक्ट्रोनेगेटिभिटी त्यो नै स्ट्रङ्गर बेस हुन्छ हो। अब तिमीले सिम्पल यसको एन्सर यसरी आएको छ भने तिमीले NH3 वालालाई चाहिँ यो के हुने रहेछ, स्ट्रङ्गर बेस हुन्छ भनेर दिने। अब अर्को कुरा खतरा कुरा आयो, प्लस I effect. अब यो आई इफेक्टले चाहिँ के हुन्छ भन्ने कुरा पनि आउँछ। जस्तै यदि यहाँ प्लस I effect छ भने यसले चाहिँ ग्रेटर इलेक्ट्रोन रिलिजिङ पावर चाहिँ के हुन्छ, ग्रेटर हुन्छ, स्ट्रङ्गर is the base भयो। त्यो कारणले गर्दाखेरि चाहिँ यो प्लस I effect चाहिँ यहाँनिर देखाउन सकियो। कसरी देखाउन सकियो भन्दाखेरि इलेक्ट्रोन के हुने रहेछ त, रिलिजिङ पावर त धेरै भयो नि त। अब यहाँ हेर त, यसमा र यसमा हेर्ने हो भने त यहाँ त बोन्ड एट्याच छ, तर इलेक्ट्रोन रिलिज चाहिँ सजिलैसँगले कसले गर्ने भयो, यसले गर्ने भयो। त्यसको आधारमा पनि हामी बेस स्ट्रेन्थ यसरी भन्न सक्छौँ। कुरा बुझ है। अब यहाँनिर अलिकति थोरै छ, तिमी स्क्रिनसट ल्याऊ, यो सजिलो छ कुरा, तर बुझ्दाखेरि धेरै भारी कुरा छ हो। अब यति भइसके पछाडि तिमीले विक एसिड र विक बेस पनि भन्न सक्छौ मलाई जहाँसम्म लाग्छ। अब हामीले ढिलो नगरिकन यसलाई अलिकति थोरै हेर्ने हो भने यो रिमेम्बरिङ पोइन्ट हो होइन, यो अगाडि नै मैले भनिसकेको छ, यसमा केही पनि समस्या हुँदैन होला सबैलाई। ल यति भन्दै आजको हाम्रो लेक्चर यहीँ समापन भएको छ र नयाँ हुने भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई सबैलाई welcome छ। Please like, share, subscribe the NEB Pro.